गइसक्यो गाउँ।
ल ल यो संविधान लेख, ल ल संविधान लेख। कस्तो इमान्दारी। मैले गिजो लिएर फालेको भात ढोका बाहिर घोप्ट्याइदिएँ, कुकुर आएर खायो, रातभरि मेरो ढोका कुरेर बस्यो, म आनन्दले सुते। नुनको सोझो कति वफादार। छोराले भन्यो, बाबा यो कुकुरको एक पोइन्ट रगत निकालेर हाम्रो नेतालाई दिन पाए नै हुन्थ्यो। किन बाबु, हाम्रो पनि संविधान बन्थ्यो कि? हो बाबु हो। यो कुकुर कति इमान्दार छ, कति वफादार छ, चोर्न गए टोक्छ, गल्ती गरे भुक्छ। हामीलाई त यही कुकुर जस्तो 10वटा मात्रै नेता भए पनि पुग्छ। नगरपालिकाले कुकुर छानी छानी मार्छ रे, किन त्यसो गरे थाहा छ? राजनीतिमा आफूभन्दा इमान्दारीलाई सखाप पार्ने चलन छ रे। हेर्नुहोस्, आफू गर्न नजान्ने अर्काको खुट्टा तान्ने, कसैले भने नमान्ने, गर्नेलाई भड्काउने, गरी खानेलाई चड्काउने, कसैलाई उकास्ने, कसैलाई अत्याउने। यो देश त्यस्तो हो कि जनता त्यस्तो हो मलाई थाहा छैन। जसले जे भने पनि पत्याउने। सोझो कुरा गर्दा मलाई बौला भन्छन्, बौलाको कुरो कसले सुन्छ? म बौलाको कुरो कसले सुन्छ? त सुन आइज। ल, सोझो कुरा गर्दा मलाई बौला भन्छन्, बौलाको कुरो कसले सुन्छ? यो त्यस्तो देश हो, मन्त्री र भ्रष्टाचारी मिलेर काम गर्ने सचिवलाई घोट्या लाउँछ अनि जनताको काम भुत्रो हुन्छ। यो त्यस्तो देश हो जहाँ भ्रष्टाचारीलाई सरकारले पालेको छ। यो त्यस्तो देश हो जहाँ औषधि भनेर सरकारले जनतालाई बिख खुवाउन थालेको छ। कुकुर जति इमान्दारी भइदिए पुग्छ मलाई, कुकुर जति इमान्दारी भइदिए पुग्छ मलाई। ल जा संविधान लेख्छ, ल ल लेख लेख संविधान।